गाडी दिन रात एकोलै सिनु ये पुसकी जाडी। ओइ जो क्या गात क्याल घचटे वाला मु।
हे बाबाले बेली रात पाट ठेवाकामा हुनु अल पाट उकली नासक्क लार्यो तँलाई अल दिन म दबाई। के भयो तँलाई, के भयो? हँ?
घोगा रोटो भयो।
अरे मैले चाहा भनेको छु यहाँ घोगाको रोटो भयो के हो यो? उ न उब उ न उब सक्दैन खुट्टा नाच्ने के हो यो? के हो यो?
ना देखे आदि त दुई खुट्टा छन् दुई हात छन् उकल त नआइसकेर म के गरौँ अब।
हे बाबाले नानी काला हो त मान्छे बुद्धि उब जान बहुत टाइम लागन्छ ओरल लाइला ख्यास ख्यास हो। हिट पार पल्ला चालसम्म म पुर्याइदिन।
तमर पल्ला छन् पुरै दियो मन पुदा।
हिट तो कभै नसुधे भे हिट।
ए भगवान, क्याले यहाँ किराले खायो, कति निको रायो होला माने सबै किराले खायो क्या रहेछन् बा। बेचुला पर बजार झाइ भन् त ये तारा त बजार हिँड्छ भोलि पुरै बेचुली माने ठिक्क यहाँ आयो किरा लाइन हेर न कहाँरी भयो अब के हान्नु हो
ए बुढी कि परी गयो ये खेत? अब क्या दो भयो यार, तेरा मुख जुन छ औषधि हाले अर्ग्यानिक खानु, औषधि हाल्ला अन्त कहाँ जौ छ उसो खानु, जौ छ उसो।
यो? औषधि हाल्नु हो नि के हुने हो ब औषधि हाली के?
हाम्रा अल्ला हाम्रा माटामा जन्मेको हुर्केको साग देखिन्न।
एला किसा किरा खाइ आउ त हेर त किरा खाइबर कसो गरे मैले त
अरे येमाका किडा खाएला मासा न्यारो हुने हो जानेन।
आधी मैले बजार बेचुला भने मुठा बनाएर बेचुला भने सोचे आउँ।
बेचे हम खाना ना पुग्दैन अरे बेचे पानीको खतडाम्बु एकदम।
बासा बासा पानी हाल्नु भनौँ बन गएबाट पनि तँलाई पानी हाल्नु भने मैले हालेको थिएँ कि नै?
क्या अला बासा तयार पारेर दोकान जानु पऱ्यो
दोकान जानु पऱ्यो अब जब अहिले दोकान जान तिम्रो काम के छन् रे? हेर त साग सुकिएर हेर किराले खाइबेर हेर पानी हाले यसो हुन्थ्यो त।
नान। अला अब अनला छ नहरू कुलो अनला छ भने यो अहिले सरकारले बनाइदिने भने घर घर कान्छो गर सोको सोको राख्ले क्या
ए भगवान् तै सरकार हो चिलै मरिजाऊ तै सरकारको क्या हो।
क्या दु भयो अब।
जब अहिले रक्सी खान जान्न अब उसैले पानी हाले के हुन्थ्यो?
अरे ऊ हालेबाट त प्यालो न्यारो फर्किने हो।
औषधि हाले क्या कसो होला भन त।
अर्ग्यानिक खानु, अर्ग्यानिक कहाँको औषधको पछा लागिरहेछ। ओ भुरिया बुवा कहाँबाट आयो होला?
ए बाटा बाटा आयो होला। हाला के परेको होला यो गडा अन्त मन।
कि पर्यो छाङ तुर्काउनु लाग्यो नदेख्दा के गर्दा भन्नुभयो सौडान
ए छाँच बनाउन आएको रहेछ, म त भैँसा चराउन रहेछ भनेर सोचिरहेको हो यार। तम छाँच बनाउने रहेछ, ठिक गरिरहेको छ। एक बात बता दियो यार, तेरो बाबा भयो तँ इतनो सन्ध्या हराएको थियो भयो के सोध खबर कहाँ गए के गए तँलाई थाहा छ त कहाँ हराएर भन्नेलाई?
कहाँ हराएर के हराएर नजाने भाइ मैले। मेरा बाबा म जन्मिया 2 वर्ष पछि हराया हराया हराए रहे। आज क्या पुरानो जमाना कुरो परेको अहिले मेरा कल्चर कण्या लाग्दो लाग्छ बाबाको फार्म क्या दिन लारेको।
अँ भने मैले बिहाएर यति वर्ष भइगयो, मैले त अहिलेसम्म सोधे छैन उन ससुरा कहाँ गयो भने उन त।
है बुढी छाड यिन कुराडी रे, यिन कुराडी सम्झाएबाट पुरानो दिन कि याद हुन्छ, म त रुने मन लागन्छ। यिन कुरा कहाँबाट आयो यो नहुने कुरा आज कहाँबाट फार्म दिला होला तुइल।
हेर भाइ, म तेरो दिमाग चक्रोने वालो एक समाचार लेबर आयो। तम दुवै भयो हो जला खासमा के हो कुरा भन्यो भने भयो तेरो जो बाबा थियो भयो मलाई थाहा छ पुरा नाम ठेगाना एड्रेससम्म।
के हो छाटो भन्नु के हो बुढी भन्नारी?
ह भने कहाँबाट भुर्या भयो हाम्रो काम बिहालो भन्ने कहाँबाट आयो धेरै काम नपाए भन छटी
तमरो ससुरो रे तेरो बुवा मोइल पत्ता लगाएर थियो, मोइल ये केटाले पत्ता लगाएको छ।
पर जा जा काम नपाए दिमाग हराया कहाँबाट आउँछ एउटा
के कहाँबाट भन्ने कुरा हो भनिदिया ना मान ना जन्मान मेरो के झन्ना
अँ जा खरा निकल एउटा काम नपाए जहाँ एउटा उतै हामी भुल्याउँदा एउटा काम एउटा।
आए झन्ना
काम खाँची भने यार। ए भुरिया ए भुरिया पक्पु पक्पु साँच्ची भन्नारी हो त।
अब साँच्ची के म झुट गर्नु इत्रो उमेरमा।
ल यार कहाँ कहाँ छन् मेरा बाबा बताइदियो
10 रुपियाँ दिले पछा
10 ना त म 20 रुपियाँ दिउँ।
ल 20 रुपियाँ दिने भए हेर भाइ, महेन्द्रनगरका बजारमा देखिरहनु भन्यो मलाई भेट गर्नु जाने बाटा म नाम झडो नाइला आफ्नो तयारी गरिहाल भाइ, तेरो बाबा साँच्ची तेरा बाबा हुन्।
पक्का हो?
पक्का भनेपछि त पक्का हो।
कैले भुण्थ्यो तुलाई?
जो भुणो पक्का हो त पक्का हो।
आहा, ल भाइ, 20 रुपियाँ तेक्ले खाए फिक्स भयो।
बासाइ मिन्ज्या रहिरखे 20 रुपियाँ।
मेरा बाबाले जुत्ता लिएर क्या हुन्छ दिउलो।
ठिक छ, ल।
ए बुढी, ए बुढी, ए बुढी, ए बुढी, ए बाबा आउने भया, बाबा आउने भया। यति काम साम पर्खाइराख। अब घरमा पनि सुविस्ता र व्यवस्था खतरा गर्दै भन्थ्यो। रिपिका पुलाले बनाइ आउन जाने न मेरो बाबा। बाबा आया, बाबा आया, बाबा आया। छाडे, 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 छाडे।
ढलान सलान हो न्यारो छ आज होला। तमलाई विदेश गए धेरै हो क्या यार, म जन्मिन्ज्या 2-3 वर्षमा गया है, एक्लै गुनाइ जानी हराया हरायै रह्या तम।
हेर बाबु, अब म धेरै वर्ष पहिले लाहोर गया हुन्, गाउँको बाटो सबै बिर्स्या हुन्, तमने बाटो देखाइदिया हुन्, तमरा धेरै धेरै धन्यवाद।
ए।
मसँग डलर टन्न ल्याया हुन्, भोलि डलर साट्ने हुन्, बाबु खाँचो परे म कहाँ आया हुन्, निर्धक्क आया हुन्।
हुन्छ, हुन्छ।
ल धन्यवाद बाबु।
ल, ल।
ल।
यहाँबाट सिधा जाए पनि अब गाउँ,
अब त देख्या हुन्, अब त आफ्ना घर देख्या हुन्।
ल, ल, म जानु, ल।
ल। ल। धन्यवाद बाबु, ल।
के छ, के छ, दुई मानेमा रहेछ, जसो लेख्यो भवानीले उसो हुन्या रहेछ।
आहा, यिन त मेरा बाबा जहाँ छन् ब।
मेरो बाबा कहाँ आयो? बाबा, ओ बा।
कैको बाबा, कहाँको बाबा?
बा, ढोक दिए।
जिरे जिरे भाग्यमानी। हेर मन लाटो भन्ना जो, म तेरा बाबा नाइ हुन्, नरपत्या बाबा हुन्, थाहा भया हुन्?
ए बाबा, ठिक, नर्मदा दा बाबा हो तम?
अँ हुँ।
ए, जुङ्गा इङ्गा साथीहरू मुन मेरा बाबा झा लाग्या हानले तसो रहेछ, म त बिसर्यो हुँ ब। ए, ल।
लु तु जा।
ल, म जानु, म के भन्नु?
ए बुवा, नरपते दा बुबा जहा छन् ठिक। ओइजु, नरपते दा बुबा ना ढोक दियो, निका छ त।
चाहे आग लगाऊ, चाहे बाग लगाऊ, चाहे आग लगाऊ, चाहे बाग लगाऊ, चाहे जलोस् सारा यो लङ्का। अजम्बरी बगिरन्या छ यो अमर प्रेम गङ्गा, प्रेम गङ्गा, प्रेम गङ्गा।
आइया, तँलाई नानो परदेश गएर सुधर्यो भने झन् चल।
ल ल, अहिले घर जान हतियार भया हुन्, तम्रासँग पछि कुरा गर्ने हुन्।
जा, जहाँसुकै जान्छस्।
ओ बुवा हो, मारिहाल्यो। ओहो, सातै जानी गरी के गरे हुन् तुमले? को हो तुम?
काका ढोक दिया भन्या, हे बाबाली नानी काला हो त, म तमरो भतिजो हुँ भन्या।
जी रे भाग्यमानी।
हे बाबाली नानी काला हो त, तम परदेशबठे आया हो क्या? परदेशबठे विदेशबठे?
है है, भण के हो?
हे बाबाली विदेशबठे त टन्न एक बोरो हित्तुकी रुपियाँ कमाइ लिया हुन हो देख्या तम।
तम्रा भणाइ के हो भण छिटो।
पोरका दिन बठे ब घाँटी सुकिबरे खतम हो रहेछ, चिसो लै उसो छ ठन्ड जाडी। नान भ्याबरे चेडानी घड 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 सड्काउने थियो गालो इसो होइरहेछ रद्दी। गद्दाब के व्यवस्था गद्दौ रे।
साँच्चै सड्काउने हो त? हिँड पुइ ठेगानामे।
हिट हिट मैलाई झन् तमलाई हिट सड्काउनु पर्थ्यो दुवै मिलबरे सड्काउनु आज।
थोरै थोरै
थोरै ना भणा घड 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 गद्दो हो।
राम्रो राम्रो पाया हुन्।
ठ्याउको ठ्याउको कच्ची हो भने दुई खान्छ खड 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 ए हुन्यो कस्तो मजा आउने।
जाने हुन्।
हिट भणे मुइ ढको न तमलाई हिट हे बाबाले हिट।
जाने हुन्। ल बाबु ठोक्ने हुन्।
च्यास काका च्यास।
कडा।
कडा नै खतरा छ।
कडा छ।
खतरा खतरा कडा नै। काका तम विदेशबठे आया छौ। विदेशबठे आया भनेको मतलब पैसालाई लिया छौ बराबर। म धेरै शराब नै खानु, थोडा खानेवाला मान्छे म। तमले मलाई 10,000 मात्रै पैसा दिनु पर्यो।
ए बाबु, 10,000 5,000 का कुरा नगर्ने हुन्। खुरु खुरु रक्सी खान दिने हुन्, खाने हुन्, जाने हुन्।
क्याको काकालाई त्यो राख, रक्सी राख। क्याको काका? अहिले काका साका न काका न साका सिधा तल बारीका पाटा पुर्याइदिन्छु तँलाई। काका मानिरहेको छु 10,000 दे भन्ना छु, 10,000 दिया छैन, खालि भन्ना छ।
तिम्रो किन दिने हुन् म?
10,000 दे भनेपछि दे, यहाँ राख पैसा। अहिले चाहियो पैसा यहाँ, न त मेरो न काका न भतिजा, जा आफ्ना बाटा जा। हिँड तँलाई म तेरो घर पुर्याउँछु। हिट हिट हिट।
पर्ने परे छैनन्।
हिट भने
म एक्लै जाने हुन्।
ना, तँ म
म एक्लै जाने हुन्।
हिट भने पछि हिट हिट।
ल हिँड, ल ल हिँड।
घर हिट,
ए बुढी, ए बुढी, ए बुढी, द बाबा अनलाइन देखिन्न, भाँडा धुन्न, यो बेला अपसगुन हुन्छ भनेर जाने
हो त।
कहाँ पुगे भ आया अनि कि जा जा जा, न तुन लुका न भ्याएपट्टि तुन छाटो दो।
ल ल।
यहाँ कसो सन्मटाट हुन्न अझ यार, अगाडिपट्टि पछाडिपट्टि तलपट्टि कहाँ पुगे? ओइ जुरेन आ छाटो आ ओर्खा ल आए पो आए बस।
सकिया आया। कहाँ पुग्यो अब?
अब यहाँ हुन बाबा मु जन्मिया 2 वर्ष पछा गएका आज आउन लाग्यानु। हेर भाइ, घर मुनि यहाँ मुनि खाना कि सुविस्ता र व्यवस्था जिजिया हुन्छ सब ठिकठाक पारिलागेको छ।
गरिराख्यौँ रे। अब के भन्नु क्या, बेल भैँसाले नाइदियो। अब के भन्नु, अब मैले बेल भैँसाले नाइदियो, आज दियो थियो रे बिल्लाले मुख हालेर जुठो बनाएर छ। के हो के
तेरा मुख जिन्छ रे त्यो डर हाल्यो क्या रौँ लु ठिकै छ के के गर्नु झट्टो गरे मुनि सरसफाइले ठिक कहब छ यार। आए झन् नि कहब रे कहाँ पुगे?
ल ल, यिन पाठाले बर बन लाइले हुन्थ्यो अब यिन त ए बाटो लाएछि इसो गद्दा खान यिन पाठा।
ल ल ल दुध हेर, दुध पानी पल्लो डाँडा हेर, दुध कहाँ पुगे?
पाठा।
बल्ली कराए बल्ल तमलाई
बिस्तारै बिस्तारै जाने हुन् बाबु।
पुर्याउने भ्यौ म।
ए बाबु समात्या हुन।
ओइ जो के हो इसकालाई?
हेर त के हो यो?
ओ बाबा ढोक दिए।
भाग्यमानी भाग्यमानी।
के हो बाबा इसो?
अब यो
यो बुवा मैले ढोक दिएँ।
ए मैले दिएला ढोक त।
पल्ली तम बाबा भित्र लैजा जाँदै।
यिनलाई के गर्दो अब? हिँड बाबा भित्र हिँड,
मु गर्दो
ए
यहाँ खाइ बस बोल, यहाँ खाइ बस,
एक मु गर्दो।
यहाँ ल
भित्र त कहाँ हुनु नि, यहाँ खाइ बस।
ए मेरा बाबा दारू खुवाइन्छ तेरा कानमा हाणु।
मैले तेरा एक कान मार्लो, मैले मेरो बुवा शराब खुइन ना छाडे, तेरो बुवा छाड्लो ल म
बस बुवा बस।
ओइ तु चाहिँ नसकिने भयो झाने न घर खाए
ना जाने म बस्छु के गद्दी ल तु लगर शराब खाया खाया ल बता के गद्दी तु।
साँच्ची भन्नु रे। ए बुढी एकले त एकले लट्ठीले त एक
भन लट्ठी नआएर यसलाई त अब के गर्दो भने अब केही जनको थोक्का लाज मान्नु हो
ए के जन गर झनाउ म हणाउ जन
जाने न।
हेर
झन्नारी मणे
ढब हेर ढङ्ग हेर।
उर्या बुवा भन्छ भनाउ त भन्छ बिहान कुराली ल्याउने आफै, अहिले आफै दारू खुवाइ ल्याउनु लाग्छ मेरा बाबा।
झन्नारी।
छिछि इसा मान्छेले हुनाहन् कहाँबाट आएर छैसो यो?
जाने छाड जा।
ए चेला नकुट्ने हुन्, तिनका नकुट्ने हुन्।
बुवा क्या हो, बुढा मान्छे भएर यति रक्सी खानु होइन जाने नि है क्या? यति रक्सी खाँदा
खाने हुन् बुहारी, खाने हुन्। पैसा म कमाया हुन्, मैले खाने हुन्। रक्सी साह्रै मिठो, साह्रै मिठो दिया हुन्, खाया हुन्।
ल हिटो भित्र खाए जा पल्लो आप्पो उठला फ्रेस हो। ल हिटो भित्र हिटो।
भित्र।
हिटो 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 सामा सामा बुढी सामा सामा हिट हिटो।
कस्या लिनु होला आशा आशा बाबा। ए भगवान,
जुत्ता खोल जुत्ता खोल
जुत्ता गाह्रो भइया हुनु,
खोल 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 खोल।
भित्र खोले हुन् नि,
म खोल्दिनु म खोल्दिनु म खोल्दिनु।
ए भगवान,
खोले हुन्, खोले हुन्।
कहाँबाट जुइनी पायो होइन बुवा नि? सुमा बुवा सुमा, यिलाई यी त कति गरेर पाइन हात्तीभन्दा गरेर।
रक्सी ए बुहारी रक्सी मिठो भइया हुन्,
हिटो हिटो बुवा, ल झा
मिठो भइया हुन् क्या।
ल हो त पढा ल तँलाई। हे भगवान, हे भगवान, थोक्कै निका भएर आउन माने इसा ढबै आया मेरा सौराले इसा रहेछन्। कह जुइनी पायो बुवाले उसै चेलोले उसै निकारी आउना ल बुहारी तुहियो आन्या ल चेला तुहियो आन्या भनन् माने निका खुसी भएका। कहाँ आए तसै रक्सी खायो भने त टिल्ल भएर आएका। क्या भाग्य भयो भगवान, एक त मैले सम्हाली सकेन रक्सी खाने, अक्ख ताइमा थप्यो। हे भगवान, जब बिहान बुढा मान्छे हो पाल्नु पर्यो अब के हान्नु हो, धर्म पाउला पछि। कहाँबाट खाइबाट आउँदान्, कहाँबाट क्याबाट आउँदान्, जहाँका दुःख मुखी जहाँका दुःख मुखी। मैले खाया मैले लाया मैले कमाया, चेलो पनि ऊ है मैले खाया मैले लाया मैले कमाया, तेरो क्या गयो? बाप पनि है मैले खाया मैले लाया, तेरो क्या गयो? क्या जाँदो मेरो इसा रिसाउने कुरा क्या पो धान क्या पो मेरो भाग्यमा क्या मेरो कर्म। छि
ए बुढी क्या कनकन परी
के भन्नु अब?
के भन्नु मेरा बाबा बारेमा एक शब्द बोलो लिक
क्या जे पाए त्यही भने अरे तुरा बुवा मेरा बुवा हुन्न कि म केही जना भन्न पाउला?
भन्न पाउला।
बोलादिन मैले पनि पाल्नु होइन तुरा बुवा, तिमी एक्लै पाल्ने हो?
म जन्मिया 2 वर्ष पछि हराया बाबा आज आर्यान बाबा बारेमा एक शब्द बोलली
ए बाबा केही बोल्याइन, चेलो पनि हयाउँदैन बाप पनि हयाउँदैन, ढोका एक त ढङ्ग होइजानु न, बुवा पनि उसाइ रक्सी खाएर आया, तिमी पनि रक्सी खाएर आया, कैबट्टि सम्हाल्नु हो मैले?
अला
गोरु बाछा सम्हाल्नु कि तिमी सम्हाल्नु, तुरा बुवा सम्हाल्नु हो मैले?
खुसी हो बेटा यहाँ खानाको लेखा जानिन्न।
खुसी आया खुसी आया, यो हो खुसी भने रक्सी खाएर आउनु खुसी हो? मान्छेका बुवा निका बरटै आउन्ना, लुगा कपडा आने, ये ल बुहारी ल चेला भनी बोल्न कति गरी बोल्नु एउटो बस्नु तै आशाले बस्या कि मुइ त कहाँ आइ ए रक्सी खाएर टिली टिली भएर आउँदान्
ल चुप्पो लगा मुला मेरो कुरा सुन भने म भन्न आर्यो यहाँ सुन, बाबा बारेमा एक शब्द जन बोले बाबा आज खुसीले खाए बेटा यहाँ खुसीले क्या घर पुगे जानिन्न 70 वर्ष पछि आयान।
भन। तम्रै कुरा त सुन्न आर्यो तबै त भने मुइले कमाया मुइले खाया भन्यो तबै त।
खान्दे आजको लेखा खान्दे भोलबट्टि खाएबाट के न के विचार गर्ला। म भन्दा अरे मेरा बाबा बारेमा एक शब्द बोल्ने हामीले कन पढेबाट पल्ला गाला रातो बनाउलो विचार गरे। काम गर। बढाएर चाहिँ म बडा माउडे ओडे मलाई मुहे ल्याइबाट आयो मेरा बारेमा जे पाए त्यही बोलन्छ।
आफूले दरु काट्टु हो रहेछ, पानी भर्लो, कन्ज्या चुलो लिप्लो, यही एक चेला भन्न खा भनेले हाला बिहा गरिदे बिहा गरिदे भणन्ज्या गद्दैन भन्छ। कब गद्दे होला भयो मौसिरो मल्ल जहाँ मा गइ त खोज्नु पऱ्यो त्यो को भयो काम नदिने चेलो छ ल। यही जनके कहाँ गएर त भार्या दही फेर क्या सुन्नलाई यही फेर धोध्यो का आँखा कान फुटिया हुन् कि के भयो। ए जनके ओरे खाए त
के भयो आज क्या हो कनाउट परेका?
यही फेर धोध्यो सुनन्छ न त। यसले तेरो कन्नु सन्नु टोडी परेन राखिदिनु पो होला। यहाँ खाइ दरुमा मिलाउन न।
ईशा दरबारमा नामी लुन्यो यी आज त बिहा गर्दै लेखा बटिया हिट कन्यार्दीमा
हाला घाम पूर्वबाट तला उदय पश्चिमबाट हो। के भयो आज हो लौ बिहा गर्नु पऱ्यो जनके। तैँले बिहा गर्नु भणन्ज्या उठ्यो मेरो कल्जा थोक्का हुनु गयो। अब रिठे त भिट्टु पड्यो केटी खोज्दाका एक नम्बर हुन् रिठे त। उहाँ झन्झ्या कुरुडी बिगाडो ल तेरो त्यो नासाइ थेपाजको तिन बनाउलो हिट।
पख पख म जुत्ता हालिबाट हुन झानैको लेखा तयार हुन त पऱ्यो पो।
म यहाँ बस्छु बुढो मान्छे छाटो जा ढिलो बदमा शुभ कार्यमा ढिलो नगर्दा भन्छ न राम के दुला छ त।
ल ल हिट जानु भयो रेडी त।
आज भने चेलो लाग्यो हाल्यो
फुर्किहाल्यो होला बुवा कि थियो रे।
चेला बुहारीले आफ्नै काममा हिँड्या हुँदन्, घरको काम काज कहिले नहेर्या हुन्। मेरा दुःख मेरै पासा, ये भगवान के गर्ने हुन्? यति गरे भने केही पार्न नलाग्ने हुन्।
मलाई यो रिठेवा घर
ढोगिदिए रिठे त।
जिरे बा, जिरे बा, भाग्यमान
आराम छौ त।
मुल्ल ढोगिदिए
भाग्यमान। बसो।
गुरगुरा
के कामले आएथे बहिना मेरा घर खाए?
के कामले भनौँ दा काम साम गरी के न सक्दो बुढी के हत जन क्या बिहा गरिसक्या मद्द मुक्ति हुन्थी। तम कन्ने खोज्दाका सिपाल हौ ए गाउँका जान्ने सुन्ने मान्छे हुनाले जे छौदा तमरा भरमा छु।
धन्य हो बहिना, रेठ्या हो रेठ्या, धेके कि नै?
देख्दा त्यहाँ हुँदा
पल्लो घर खाए एक कन्या छन्, रिठेले पठाए भने तारा काम सफल।
ठिक भने दा मेरो चेला बिहा गरिसक्या मेरा तर्फबाट रिठेदा मुन्डामा कतै टोपी झाने भयो। अब यो पक्का भेटाल्लो बसेको बुढा मान्छे।
ढोक दिए।
भाग्यमानी भाग्यमानी।
तमले आशीर्वाद दिए त उसे भाग्यमान हो कि म। ल
कहाँ आउनन् यी सब बदर, काम न काज बिहाकी स्याज।
मेरो छोरी इन्जिनियर छ।
म ना गद्दे इन्जिनियरसित
ए के भने तैँले?
ना गद्दे म।
बस एक बेर बसेलो डाक्टर
ल।
हजुर सर। बा म यहाँले ना गद्दे डक्टरसित ना गद्दे म लाग्यो।
इसो चेलो जाने मलाई मेरो। ल बस्नु होइन।
ओ बा मलाई यो प्याजवाली चाहिए।
के भने तैँले?
इसो प्याजवालीसित बिहा गरिदियो भने
तँ झिको जन बोल निकरी कान खोल्बे सुन। रिठेदाले पुरै खा डाक्टर नि खोज्यो नाइ, इन्जिनियर खोज्यो नाइ, अब यो एक महिनामा वर्ष यही फेर भने प्याज वाली मन पर्यो त। हे भगवान म सिरो महिना त गयो मेरो काल काटिदिए पर मागैले हात खोज्छ होला एक
के डाक्टर निलेबाट के सिस्टर सिस्टर भन्नु हो त? ना चाहियो मलाई यो प्याजवाली चाहिए।
प्याज वालाले प्याज वाली चाहिए त यही वर्ष यही फेर भने प्याज
ए जेठजी त बिहा नभने बिहा मु बिहा नआएको थियो मु।
है त मान्ने के न अब एका घर कुरुडी गद्दौ हिट घर खा।
ल ल झट्टै हिट।
कब
नमस्कार, म कलाकार रामचन्द्र अधिकारीको। म आज एकदमै खुसी छु। हेर्नुहोस्, आज मेरो 40औँ वर्ष भयो यो कला क्षेत्रमा मैले काम गरेको। पहिलोचोटि यो डोटेली कमेडी हगुल्टोमा नरेन्द्र जोशी डाक्टर साहबले मलाई मौका दिनुभयो। यो डोटेली भाषामा मैले जानी नजानी कोसिस गरेको छु डोटेली भाषा बोलेर। त्यसमा अलिकति गल्ती भएमा क्षमा प्रार्थी चाहन्छु। र यो टिमसित मैले काम गर्दाखेरि आज म एकदमै तन्नेरी भएको छु। त्यस्तो मलाई मनपर्ने भाषा त्यो डोटेली भाषा, त्यसमा मैले काम गर्न पाएँ। म एकदमै आभारी छु उहाँहरूप्रति। यसलाई अब हजुरहरूले लाइक, सब्सक्राइब र सबै थोक उहाँहरूले भनेअनुसारको माया गरिदिनु होला भन्ने आशा पनि गरेको छु। जय भोलेनाथ।
नमस्कार, म दर्शन जोशी ठ्याउके। अब म ठ्याउके क्यारेक्टर लेबटी ये सिरियलमा छिर्सकेको छु हगुल्टो। मलाई बहुत बहुत धन्यवाद दिन चाहनु नरेन्द्रजीलाई र हाम्रा अग्रज कलाकार छन् यी नाद या त हम नाना छन्ज्याउटा खेल्ने सप्प लाइक, कमेन्ट, सेयर, सब्सक्राइब दनकायाजी होलो होलो।
नमस्ते, म जानकी कुँवर। झिक्कै खेल्ला के झिक्कै बैतडी डोटेली भाषामा कमेडी। आज हाम्रा काजीबा डम्बर जोशी ठ्याउके हुनुहुन्छ र आज हम इसाई प्रस्तुत लेबट हगुल्डा फिल्मबाट थुप्रो प्रस्तुत हुन लार्यान, उत्पादन हुन लार्यान, हेर्दिया माया गर्दिया, आज चिन्ने मौका दिया। नमस्कार।
नमस्कार, मेरो नाम राजेन्द्र भट्ट हो। हगुल्डो कार्यक्रमको नयाँ सुरुवात भयो, मलाई एकदम खुसी लाग्यो। उहाँसँग खेल्नु पायो, एकदम खुसी लाग्यो। आजउठी नयाँ एकदम यो हगुल्डोलाई आजउठी नयाँ राँको बनाउनु पर्थ्यो। सबैले यसलाई मन पराएर लाइक गराइदिया, सब्सक्राइब गरिदिया, यति भन्न चाहना। अगाडिबाट यसलाई हुनार होला हम हजुरको अगाडि हेर्दा रह्या। नमस्कार।
नमस्कार, म जनकराज जोशी। यो हगुल्टो टिममा डाइरेक्टर साहब नरेन्द्र जोशीले हामीलाई यो नानो यसमा छिर्ने मौका दियो, यो उनप्रति धेरै आभार प्रकट गर्न चाहनु। र यो पुरानो टिमलाई सबैलाई उहाँ हाम्रो अग्रज कलाकार उहाँ रामचन्द्र सरलाई उहाँलाई विशेष विशेष धन्यवाद दिन। हामीलाई उहाँसित खेल्ने मौका दियो, सबैलाई धन्यवाद दिनसित लाइक, सब्सक्राइब, कमेन्ट गर्द जन बिसर्या। बहुत बहुत धन्यवाद।
नमस्कार, म प्रकाश जोशी।
नमस्कार, म नरेन्द्र प्रसाद जोशी हगुल्डो, यानि कि ये हगुल्डो कमेडी सिरियलको डाइरेक्टर। चुकाबाट आज हाम्रा हगुल्डो सिरियलबठे नयाँ हाम्रा अग्रज कलाकार रामचन्द्र अधिकारीजी लाई विशिष्ट अतिथिको रूपमा हगुल्डो सिरियलमा प्रस्थान गर्नु पाए, उनलाई स्वागत गर्नु पाए, यो मौका पाया हुनाले एकदम एकदम धन्यवाद। र इन्डिया हम हगुल्डोलाई झिक्कै झिक्कै माया गरिरहेको छ। यहाँलाई दोब्बर तिब्बर चौबल पचबल तहा झिक्कै अठबल पुगाइदिया, झिक्कै माया गरिदिया, लाइक सेयर सब्सक्राइब गर्नु मात्र बिसर्या जन।
नमस्कार, मेरो नाम भारती धमेना जोशी। म यही हगुल्डोमा खिम्तुरी भाउजू भण्या मुई हुँ। और सबैलाई पनि धन्यवाद छ हाम्रो हगुल्डोमा अब सबैले खेलिदिने सबैभन्दा उहाँ बुवालाई म धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म डम्बर जोशी, भुरेको बुवा भनेर सुदूरपश्चिममा पछ्यान्ना छन्। र यो टिममा आज खेल्न पाएँ, मलाई पनि धेरै खुसी लागेको छ। खास गरेर यी सिनियर काकासित खेल्न पाएँ र धेरै खुसी लाग्यो। आगामी दिनमा ले तमरो सल्लाह सुझावले फेरि निको ल्याउने कोसिस गर्नेछु। नमस्कार।
नमस्कार।
कहिले खिच्ने भोलि?
ए माया तिमीलाई म्याडम भोलि खिच्ने थाहा। उही खोलीमा पानी उही खोलीमा माछ, उड्ने आयो बैंस मेरो, कहाँ जाउँ कहाँ जाउँ भाचा, कहाँ जाउँ भाचा, कहाँ जाउँ भाचा। मैले त
एक्सन।
ढोक दियो काम थियो, बल्ल खुसी लाग्यो। उदबटका कहाँ गया हो त म नर्मदे बाबाजी।
सातै जाने गरे के गरे हुन् तुमले? को है तुम?
न उता रिएक्सन
दिमाग खराब ना रे, यहाँ दिमाग खराब हुने।